नेपालको राजनीतिक इतिहासमा जनताले धेरै प्रधानमन्त्री देखे, परिवर्तनका नारा सुने, उद्योग खोल्ने घोषणा, आत्मनिर्भर अर्थतन्त्रका भाषण र स्वदेशी उत्पादन प्रवर्धनका प्रतिबद्धता पनि बारम्बार दोहोरिए। तर विडम्बना के रह्यो भने राज्यकै स्वामित्वमा रहेका उद्योगका उत्पादनलाई आम जनतासम्म पुर्याउन स्वयं सरकार प्रमुख अग्रसर भएको दृश्य नेपाली समाजले विरलै देख्यो। यही सन्दर्भमा केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा साधारण तस्बिरले असाधारण बहस जन्माइदियो। नयाँ पोसाकमा देखिएका प्रधानमन्त्रीले हातमा दुग्ध विकास संस्थान डीडीसीको चिज समातेर लेखे, से चिज डीडीसीको चिज। त्यसपछि कमेन्टमा अर्को टिप्पणी थियो, डीडीसी नेपाल सरकारको हो ब्रो सिसहरू। यो केवल एउटा सामाजिक सञ्जाल पोस्ट थिएन। यसले नेपाली अर्थतन्त्र, सरकारी उद्योग, स्वदेशी उत्पादन, उपभोक्ताको मनोविज्ञान र राजनीतिक इच्छा शक्ति बारेमा नयाँ बहस सुरु गरिदियो। अझ रोचक कुरा त के भयो भने उक्त पोस्टपछि डीडीसीको चिजको बिक्री उल्लेख्य रूपमा बढ्न थाल्यो। सामाजिक सञ्जालभर चर्चा भयो। कतिपयले यसलाई सरकारी उत्पादनको ब्रान्डिङको नयाँ युग भने, कतिपयले त राष्ट्रवादको व्यवहारिक अभ्यासको संज्ञा पनि दिए। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत दुग्ध विकास संस्थान डीडीसीको चिज प्रवर्धन गरेपछि बजारमा यसको माग ह्वात्तै बढेको छ। माग बढेसँगै डीडीसीले स्टकमा रहेका चिजहरू धमाधम प्याक गरी बिगमार्ट र भाटभटेनी जस्ता ठूला स्टोरहरूमा पठाउन थालेको छ। आफ्नो वितरण केन्द्र पर्याप्त नभएकाले डीडीसीले निजी डेरीहरूसँग समन्वय गर्ने तयारी समेत गरेको छ। डीडीसीले रसुवा, दोलखा र इलाम लगायतका जिल्लाहरूबाट चौरीको दुध सङ्कलन गरी वार्षिक 36 क्विन्टल याकको चिज उत्पादन गर्दै आएको छ। हाल 14 मध्ये 8वटा केन्द्रबाट मात्रै याकको चिज उत्पादन भइरहेको अवस्थामा बजारको माग धान्न किसानहरूसँग समन्वय गरी दुध उत्पादन बढाउने संस्थानको योजना छ। नेपाल जस्तो आयातमुखी अर्थतन्त्रमा जहाँ दैनिक उपभोगका अधिकांश वस्तु विदेशबाट आउँछन्, त्यहाँ प्रधानमन्त्री स्वयंले सरकारी उत्पादनको प्रचार गर्नु सामान्य घटना होइन। यदि विगतका सरकारहरूले पनि यस्तै ढङ्गले आफ्नै उत्पादनको प्रवर्धन गरेको भए के आज देशका धेरै सरकारी उद्योग बन्द हुने अवस्थामा पुग्थे? 30 वर्षमा 30 प्रधानमन्त्री हुँदा पनि सरकारी उत्पादनको प्रवर्धन कहिल्यै किन प्राथमिकतामा परेन? नेपालले पछिल्लो 3 दशकमा राजनीतिक अस्थिरताको चरम अनुभव गर्यो। सरकार फेरिने क्रम यति तीव्र रह्यो कि विकास, उत्पादन र औद्योगिक आत्मनिर्भरताका दीर्घकालीन योजनाले निरन्तरता पाउन सकेनन्। देशले 30 वर्षमा लगभग 30 प्रधानमन्त्री देख्यो, तर तीमध्ये कसैले पनि राज्यकै स्वामित्वमा रहेका उद्योगको उत्पादनलाई आफ्नै जिम्मेवारी ठानेर प्रचार गर्ने प्रयास गरेनन्। बरु सरकारी उद्योगहरूलाई घाटाको भारी भन्दै बेच्ने, निजीकरण गर्ने वा अलपत्र छोड्ने प्रवृत्ति बढ्दै गयो। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, गोरखकाली रबर उद्योग, नेपाल औषधि लिमिटेड लगायतका धेरै उद्योग या त बन्द भए वा मृतप्राय बने। पुराना राजनीतिक दलहरूमाथि देशका उद्योग बेचेर खाने आरोप लाग्नुको एउटा प्रमुख कारण यही नै हो। जनताले देखे उद्योगहरू चलाउनुभन्दा बेच्न सजिलो ठानियो, उत्पादन बढाउनुभन्दा आयातमा निर्भरता बढाइयो। परिणामतः नेपाल उपभोगको बजार त बन्यो, तर उत्पादनको केन्द्र बन्न सकेन। आज बजारमा हेर्ने हो भने खाद्यान्नदेखि कपडा, जुत्ता, सौन्दर्य सामग्री, इलेक्ट्रोनिक्स, फर्निचर र दुग्धजन्य वस्तुमा सम्म विदेशी ब्रान्डले कब्जा गरिसकेका छन्। नेपाली उपभोक्ताको मनोविज्ञान पनि विदेशी राम्रो, स्वदेशी कमजोर भन्ने धारणातर्फ धकेलियो। यही मनोविज्ञान तोड्ने प्रयास स्वरूप धेरैले प्रधानमन्त्री बालेन शाहको डीडीसी अभियानलाई हेरेका छन्। दुग्ध विकास संस्थान अर्थात् डीडीसी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। दशकौं अघि किसानको दुध बजारसम्म पुर्याउने, दुग्धजन्य वस्तु उत्पादन गर्ने र ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले स्थापना गरिएको यो संस्थाले लामो समयसम्म नेपाली बजारमा बलियो उपस्थिति कायम राख्यो। तर पछिल्लो समय निजी डेरी उद्योगहरूको प्रतिस्पर्धा, व्यवस्थापन कमजोरी, बजार विस्तारको अभाव र वित्तीय सङ्कटका कारण डीडीसी लगातार समस्यामा फस्दै गयो। किसानलाई समयमा भुक्तानी दिन नसक्ने, सरकारसँग ऋण लिँदै सञ्चालन खर्च धान्नुपर्ने र घाटामा जाने अवस्था दोहोरिरह्यो।
यहीबीच प्रधानमन्त्री बालेन शाहले अचानक डीडीसीको चिज खाँदै गरेको तस्बिर पोस्ट गरे। राजनीतिक भाषण नगरी लामो वक्तव्य नदिई केवल सहज शैलीमा गरिएको उक्त पोस्टले जनतामा ठूलो प्रभाव पार्यो। सामाजिक सञ्जालमा हजारौंले पोस्ट सेयर गरे। धेरैले अब डीडीसीको चिज किन्ने लेखे। कतिपयले त पसलहरूले माग बढेको पनि बताए। युवा पुस्तामा पनि सरकारी उत्पादनप्रति नयाँ उत्सुकता देखियो। सरकारी निकायका उत्पादनलाई लामो समयदेखि पुरानो, कम गुणस्तरको वा अनाकर्षक भनेर हेरिने वातावरणमा प्रधानमन्त्रीकै पोस्टले उपभोक्ताको मनोविज्ञान बदल्ने संकेत दिएको छ। प्रधानमन्त्रीको पोस्टबाट सबैभन्दा बढी उत्साहित डीडीसी व्यवस्थापन देखिएको छ। संस्थानका महाप्रबन्धक शरण कुमार पाण्डेका अनुसार यो पोस्टले निराशामा रहेको संस्थालाई नयाँ ऊर्जा दिएको छ। उनले बताएका छन् कि यसले सरकारी संस्थाप्रति जनताको विश्वास बढाएको छ र अब गुणस्तर सुधार तथा उपभोक्तामुखी सेवा दिन थप दबाव र प्रेरणा दुवै सृजना भएको छ। त्यही डीडीसी हो जसले पहिले 6-7 महिनासम्म भुक्तानी रोकिँदा किसान चरम समस्यामा पर्थे। अहिले केही सुधार देखिएको छ र बढीमा 4.5 महिनाभित्र रकम दिन थालेको छ। तर किसानहरूको वास्तविक माग अझै पनि 15 दिनभित्रमा भुक्तानी पाउने नै हो। प्रधानमन्त्रीको पोस्टले डीडीसीलाई चर्चामा ल्याए पनि संस्थाको आर्थिक अवस्था भने अझै कमजोर छ। आर्थिक वर्ष 2080-81 अनुसार डीडीसीको कुल सञ्चालन तथा बिक्री आय 3 अर्ब 87 करोड 71 लाख रुपियाँ थियो। तर सोही वर्ष संस्था 23 करोड 22 लाख रुपियाँ घाटामा गयो। यसको सञ्चित नोक्सानी 2 अर्ब 7 करोड 83 लाख रुपियाँ पुगेको छ। नेटवर्थ 70 करोड 98 लाख रुपियाँले ऋणात्मक छ। अर्थात् संस्थाको सम्पत्ति र दायित्वको सन्तुलन गम्भीर सङ्कटमा पुगेको देखिन्छ। संस्थाको अधिकृत जारी र चुक्ता पुँजी 36 करोड 64 लाख रुपियाँ भए पनि सरकारको कुल लगानी 10 अर्ब 16 करोड रुपियाँ भन्दा बढी पुगिसकेको छ। त्यसमा 64 करोड 99 लाख रुपियाँ ऋण लगानी छ। तर यति ठूलो सरकारी लगानीका बावजुद संस्थाले सरकारलाई लाभांश दिन सकेको छैन। संस्थाले सरकारलाई तिर्न बाँकी ऋण मात्रै 1 अर्ब 25 करोड रुपियाँ पुगेको छ। त्यसमाथि पनि बैंक तथा वित्तीय संस्थाको 8 करोड 61 लाख रुपियाँ ऋण अलग्गै छ। अघिल्लो वर्ष किसानलाई भुक्तानी दिन र सञ्चालन खर्च धान्न सरकारले 90 करोड रुपियाँ ऋण उपलब्ध गराउनु परेको थियो। यसले संस्थाको नगद प्रवाह कति कमजोर अवस्थामा छ भन्ने स्पष्ट देखाउँछ। डीडीसीको अर्को ठूलो चुनौती भनेको यसको प्रशासनिक र कर्मचारी संरचना हो। संस्थाको कर्मचारी खर्च मात्रै वार्षिक 40 करोड रुपियाँ भन्दा बढी रहेको छ। सरकारी प्रतिवेदनहरूका अनुसार कर्मचारी अवकाश सुविधाका लागि छुट्याउनु पर्ने रकम समेत पर्याप्त छैन। यस्तो दायित्व 1 अर्ब 48 करोड 98 लाख रुपियाँ पुगेको उल्लेख गरिएको छ। यसले संस्थालाई दोहोरो दबावमा राखेको छ। एकातिर किसानलाई भुक्तानी दिनुपर्ने, अर्कातिर कर्मचारी दायित्व व्यवस्थापन गर्नुपर्ने। पछिल्लो समय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुग्ध विकास संस्थानका कर्मचारीहरूले सित्तैमा दुध र घिउ उपभोग गर्दै आएको सुविधामा रोक लगाउने निर्णय गरेको छ। संस्थान वर्षौंदेखि घाटामा रहेको र किसानले दुधको भुक्तानी नपाएर छटपटिएका बेला कर्मचारीले अनावश्यक सुविधा लिइरहेको पाइएपछि मन्त्रालयले यस्तो निर्णय गरेको हो। डीडीसीका कर्मचारीहरूले नियम विपरीत दैनिक रूपमा दुध र मासिक रूपमा घिउ सित्तैमा घर लैजाने गरेका थिए। महाप्रबन्धक पाण्डेले कर्मचारीको सुविधा कटौती गर्दा संस्थाको वार्षिक झण्डै 3 करोड रुपियाँ जोगिने बताएका छन्। आजको अर्थतन्त्रमा उत्पादन मात्रै पर्याप्त हुँदैन, ब्रान्डिङ झन महत्त्वपूर्ण हुन्छ। निजी कम्पनीहरूले विज्ञापनमा अरबौं खर्च गर्छन्। सामाजिक सञ्जाल, सेलिब्रेटी मार्केटिङ, इन्फ्लुएन्सर र भावनात्मक कथा मार्फत उपभोक्ताको मन जित्ने प्रयास हुन्छ। सरकारी उद्योगहरू भने अझै पुरानै शैलीमा अड्किएका छन्। उत्पादन गर्यो, अब जनता आफै किन्छन् भन्ने सोचबाट बाहिर निस्कन सकेका छैनन्। प्रधानमन्त्री बालेन शाहको पोस्टले यही सोचमा धक्का दिएको छ। एउटा सामान्य तस्बिरले डीडीसीलाई राष्ट्रिय बहसको केन्द्र बनाइदियो। जब प्रधानमन्त्री स्वयं सरकारी उत्पादन प्रयोग गर्छन्, त्यसले नागरिकलाई यो हाम्रो उत्पादन हो भन्ने अनुभूति दिन्छ। यही अनुभूति स्वदेशी उत्पादन अभियानको आधार बन्न सक्छ। नेपालको निजी क्षेत्रले केही वर्ष यता मेरो देश मेरो उत्पादन भन्ने नारा अघि बढाइरहेको छ, तर त्यो अभियान सीमित दायराभित्र मात्रै रह्यो। सरकार आफैले त्यसलाई व्यवहारमा लागू गरेको उदाहरण भने कमै नै देखियो। सरकारी कार्यालयहरूमा विदेशी फर्निचर, विदेशी पेय पदार्थ, विदेशी उपकरण र विदेशी सामग्रीको प्रयोग भइरहँदा स्वदेशी उत्पादनप्रतिको प्रतिबद्धता केवल भाषणमा सीमित देखिन्थ्यो। प्रधानमन्त्री बालेन शाहको डीडीसी पोस्टले भने त्यो नारालाई व्यवहारिक रूप दिएको छ। यदि यही अभ्यासलाई संस्थागत गर्न सकियो भने सरकारी कार्यालयहरूमा नेपाली उत्पादन अनिवार्य गर्ने, सार्वजनिक कार्यक्रमहरूमा स्वदेशी सामग्री प्रयोग गर्ने र सरकारी निकायहरूले नेपाली उद्योगलाई प्राथमिकता दिने नीति बनाउन सकिन्छ।
प्रधानमन्त्री बालेन शाहले निर्वाचनको समयमा पनि सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग अगाडि उभिएर तस्बिर पोस्ट गरेका थिए। उनले लेखेका थिए, राष्ट्रिय आय बढाउन सहयोग गर्नुको साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। त्यतिबेला धेरैले त्यसलाई चुनावी स्टन्ट माने, तर अहिले डिडिसीको पक्षमा गरिएको प्रचार पछि भने सरकारी उद्योगप्रति उनको दृष्टिकोण स्पष्ट बन्दै गएको विश्लेषकहरू बताउँछन्। नेपालमा अझै पनि धेरै सरकारी उद्योगसँग सम्भावना बाँकी छ। सही नेतृत्व, पारदर्शी व्यवस्थापन र आधुनिक बजार रणनीति अपनाउन सक्यो भने ती उद्योग पुनर्जीवित हुन सक्छन्। विश्वका धेरै देशमा राज्य समर्थित उद्योगहरू सफल छन्। भारतमा अमुल, चीनमा राज्य समर्थित उत्पादन कम्पनीहरू, दक्षिण कोरियामा सरकारी संरक्षणबाट हुर्किएका उद्योगहरू यसका उदाहरण हुन्। नेपालमा पनि दुग्ध, सिमेन्ट, जडीबुटी, कृषि प्रशोधन, जलविद्युत, हस्तकला र पर्यटनसँग जोडिएका सरकारी वा अर्धसरकारी उद्योगलाई पुनर्जीवित गर्न सकिनेमा दुई मत छैन।